सुनसरीको इनरुवा, दुहबी, खनार र झुम्का मधेसी समुदायको बाहुल्य भएको बजार मानिन्छ। त्यस क्षेत्रका अन्य समुदायका मानिसहरूले किनमेल गर्न नपाएपछि यस वर्ष सोचे अनुसारको चाडबाड नहुने निष्कर्ष उनीहरूको छ।
दसैँ र तिहार र छठ पर्व अगाडि यो बन्द हडताल पूर्ण रूपमा खोलिनुपर्छ र यो बन्दको विकल्प खोजिनुपर्छ भन्ने लागिरहेको छ मलाई चाहिँ।
हरेक सामानको डबल होइन ट्रिपल यसको के भाउ बढेर गएको छ।
सुनसरीको विभिन्न क्षेत्रमा मधेसी मोर्चाको बन्दको प्रभाव अझै पनि कायमै छ। बजार पसल सबै ठप्प नै छन्। बन्दले रातको समयमा पसलमा किनमेल गर्न जाँदा सामानको अभाव छ भन्दै व्यापारीहरूले मूल्य बढी पनि लिने गरेका छन्। सुनसरीका यी क्षेत्रमा दैनिक प्रहरीसँग झडप र आन्दोलन हुने गर्दै आएको छ। चाडबाडमा सामान लिन भारतीय नाका जोगबनी जाने नेपाली ग्राहक पनि भारतको नाकाबन्दीले थप समस्या बनाएको बताउँछन्। नाका क्षेत्र पनि मधेसी मोर्चाको आन्दोलनले गर्दा समस्या हुने गरेको छ। यसरी बन्द हडतालले नेपालीहरूको महान पर्व खल्लो हुने देखिएको छ। यस्तै अवस्था रहे सुनसरीवासीको यस वर्षको दसै तिहार खल्लो हुने स्थिति देखिएको छ।
माथिल्लो निकायमा बस्ने सुसम्पन्नशाली मान्छेहरूलाई यसले खासै असर नगरेको हुनसक्छ, किनभने 2-4 महिनाको लागि स्टोक केही कुराहरू हुन सक्छन् होइन। तर जो एउटा मजदुर छ, जो ज्यामी छ, जसले गर्दाखेरि एक हप्ता काम गरेर त्यो दसै तिहारलाई हामी उतार्छौँ भन्ने एउटा जोसले उद्देश्य राखेको छ, उनीहरूको लागि चाहिँ पूर्ण अहिले ठप्प भएको छ।
यो बन्द हडतालले गर्दाखेरि यसपालिको दसैँ धेरै अत्याधिक महँगो हुने पर्यो।
सुनसरीको दुहबी र इनरुवा क्षेत्रमा भने अन्य स्थानभन्दा पनि बन्दको प्रभाव बढी नै देखिन्छ। जोगबेनी नाकामा किनमेलका लागि जानेमाथि दुहबीका प्रदर्शनकारीले अवरोध गर्ने गरेका छन्। यस क्षेत्रमा दैनिक उपभोग्य वस्तु बजारमा अभाव हुन नदिन प्रशासनले रातको समयमा स्कटिङ समेत गर्ने गरेको छ। तर मधेसी मोर्चाका कार्यकर्ताहरू रातको समयमा पनि स्कटिङ गर्ने सवारीमाथि तोडफोड गरी अवरोध पुर्याउँदै आएका छन्। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।